हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो चार कोठे घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले ग्राउन्ड फ्लोरमा दुईवटा बेडरुम, किचन, टोयलेट बाथरुम र माथिल्लो तल्लामा पनि दुईवटा बेडरुमको साथै कौसीहरू पाउनुहुनेछ र एकदमै बेस्ट घरको डिजाइन गरिएकोले तपाईहरुको लागि यो घरको डिजाइन महत्त्वपूर्ण हुन सक्छ साथीहरू। खास गरी त्यस्ता साथीहरू जुन साथीहरू घर बनाउन विचार गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुन सक्ने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। ल सुरु गरौँ साथीहरू। सबभन्दा पहिले तपाईहरु घरको चारैतिरको मोहडा हेर्नुहोस्, त्यसपछि चाहिँ हामी अन्य कुराहरू छलफल गरौँला। ल हेर्नुहोस् त, एकैछिन मैले तपाईहरुलाई टाइम दिएँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन भयो। र त्यसै गरी हाम्रो चारैतिरको मोहडा समाप्त भयो साथीहरू। अब चाहिँ हामी अन्य कुराहरू छलफल गर्नेछौँ। ल सुरु गरौँ है त। ओए गाइस, भर्खर तपाईहरुले घरको चारैतिरको मोहडा हेरिसक्नुभयो। ल अब चाहिँ हामी घरको लेआउट हेरौँ त के कस्तो रहेको छ। ल हेर्नुहोस् है त, त्यसको लागि मैले तपाईहरुलाई 3D प्लानमा लिएर जान चाहेँ। यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। म तपाईहरुलाई टप भ्यूबाट देखाउँछु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan र यसमा हाम्रो लेआउट के कस्तो रहेको छ भने ल सुन्नुहोस् है त। यो चाहिँ हाम्रो स्टेप्स प्रोभाइड गरिएको छ जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ। यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ भने यतापट्टि तपाईँहरूले गार्डनिङ एरिया छुट्याउन सक्नुहुन्छ होइन। र यता हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको मेन इन्ट्री गेट हुन्छ जहाँबाट हामी हलभित्र प्रवेश गर्छौँ। हलमै चाहिँ यसरी क्लकवाइज डिरेक्सनमा माथिल्लो तल्लामा जानको लागि भर्याङ छुट्याइएको छ भने यहाँ चाहिँ तपाईँहरूले कर्नर सोफाहरू राख्न सक्नुहुन्छ होइन, अथवा अन्य कामहरू गर्न सक्नुहुन्छ भने यहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ ग्राउन्ड फ्लोरमा। जस्तो कि मैले सुरुमा पनि तपाईँहरूलाई भने कि यो घरमा जम्मा चारवटा बेडरुम, दुईवटा तल, दुईवटा माथि र एउटा किचनको साथसाथै ग्राउन्ड फ्लोरमा र पहिलो तल्लामा पनि टोयलेट बाथरुम कम्प्लिट रुम design गरिएको छ होइन। र एउटा बेडरुम हाम्रो यो भयो, यो चाहिँ बिचको हाम्रो कमन टोयलेट बाथरुम हुन्छ भने यो चाहिँ हाम्रो अर्को बेडरुम। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रहेको छ है त। किचन यहाँ राखिएको छ र किचनबाट पछाडिपट्टि जानको लागि एउटा ढोका पनि छुट्याइएको छ यहाँ। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको घरको लेआउट थियो साथीहरू। त्यसै गरी यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो माथिल्लो तल्ला र यसमा हाम्रो लेआउट के कस्तो रहेको छ भने ल यसरी हामी भर्याङ हुँदै माथिल्लो तल्ला आयौँ होइन। र यहाँबाट हेर्नुहोस् त, माथिल्लो तल्लामा पनि दुईवटा बेडरुम छुट्याइएको छ, एउटा कमन टोयलेट बाथरुम। र यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँहरूको लागि एउटा सर्टेन पार्टमा यसरी टेरिस, ओपन टेरिस पनि राखिएको छ भने दुईटै बेडरुमको लागि यहाँ हेर्नुहोस् त, यो बेडरुमको लागि कौसी यहाँ यतापट्टि छुट्याइएको छ भने अर्को बेडरुमको लागि कौसी यतापट्टि छुट्याइएको छ होइन। र यसरी घरको हाम्रो लेआउट डिजाइन गरिएको छ भने हाम्रो फाइनल लुक चाहिँ घरको यस्तो देखिन्छ होइन। मैले यहाँ चाहिँ तपाईँहरूलाई 3D मा देखाएँ, रेन्डर गरेको लुक चाहिँ अर्कै हुन्छ, वास्तविक लुक चाहिँ अर्कै हुन्छ है त। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू यसको डाइमेन्सनको विषयमा। त म तपाईँहरूलाई जानकारी गराउँछु साथीहरू, यो घर चाहिँ हाम्रो जम्मा 33 फुट बाई 25 फुटमा बनेको छ होइन, अर्थात् जम्मा 877 स्क्वायर फुटमा बनेको छ। हाम्रो यो घरको लम्बाइ चाहिँ 33 फुट रहेको छ भने चौडाइ 25 फुट रहेको छ र भर्याङ समेत गरेर हाम्रो यो टोटल प्लिन्थ एरिया ग्राउन्ड फ्लोरको 877 स्क्वायर फुट रहेको छ। त्यसै गरी साथीहरू, यो चाहिँ हाम्रो माथिल्लो तल्ला, माथिल्लो तल्लाको लम्बाइ चौडाइ के कति रहेको छ ग्राउन्ड फ्लोरको मैले तपाईँलाई भनिसकेँ। हामी क्रमशः हेर्दै जाउँ है त। ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन थियो, त्यही पनि म तपाईँलाई एकचोटि सरसर्ती देखाउन चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ 33 फुट रहेको छ भने साथीहरू, यो चाहिँ हाम्रो फ्रन्टको घरको मोहडाको यहाँ 25 फुट रहेको छ होइन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा एक्सटेन्ड गरिएको 3 फुट रहेको छ क्लियर स्पान भने यतापट्टि हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो जम्मा 6 फुट रहेको छ स्पान चौडाइ। त्यसै गरी साथीहरू, अब हामीले घरको भित्री डाइमेन्सनको कुरा गर्नु पर्यो भने के कति राख्ने, हामीले घर बनाउनुभन्दा पहिले घर लेआउट गर्नुपर्ने हुन्छ र लेआउट गर्दा हामीले घरको प्रोपर डाइमेन्सन चाहिने हुन्छ। सो that म तपाईँहरूलाई डाइमेन्सन भन्न जाँदैछु। त्यसै गरी यहाँ हेर्नुहोस् त, बरन्डाको चौडाइ त हामीले हेरौँ 6 फिट क्लियर स्पान चौडाइ, तर यसको लेन्थ कति राखिएको छ हेर्नुहोस् त, 12 फुट 11 इन्च अर्थात् 13 फुट हाम्रो यो बरन्डाको लम्बाइ हुने भयो। र त्यसै गरी साथीहरू हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ र हलको साइज यहाँ 12 फुट 1 इन्च यसको चौडाइ हुने भयो क्लियर स्पानमा भने यसको लम्बाइ हेर्नुहोस् त, यसको लम्बाइ हामी यहाँ 13 फुट 7 इन्ची प्रोभाइड गर्छौँ क्लियर स्पानमा, जसभित्र हाम्रो यहाँ भर्याङ हुन्छ। त्यसै मुनि चाहिँ हाम्रो यहाँ कर्नर सोफा इत्यादि तपाईँहरूले सेट गर्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन प्रथम बेडरुम रहेको छ र यसको साइज हाम्रो यहाँ 10 फुट 10 इन्ची चौडाइ हुने भयो। र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू, यसको लम्बाइ हामीले कति राख्ने जसमा हाम्रो एउटा सुइटेबल बेडरुम आँटिन्छ हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, यसको लेन्थ तपाईँहरूले 11 फुट 9 इन्च राख्न सक्नुहुन्छ। र त्यसै गरी अर्को हाम्रो यो रहेको छ टोयलेट बाथरुम, कमन टोयलेट बाथरुमको साइज हेर्नुहोस् त, यसको लेन्थ हाम्रो यहाँ 6 फुट राखिएको छ भने यसको चौडाइ क्लियर स्पानमा 4 फुट राखिएको छ, जसमध्ये तपाईँहरूले सर्टेन पार्टमा यसरी कोमोड अथवा प्यान्ट सेट गर्न सक्नुहुन्छ र बाँकी पोर्सनमा तपाईँहरूले यसरी बाथरुमको लागि चाहिँ सावर सेट गर्न सक्नुहुन्छ है त। र ओपनिङको कुरा गर्दै हामीले सँगसँगै गर्दै जानुपर्दा साथीहरूलाई हेर्नुहोस् त, मेन ढोका त हाम्रो 3.5 फुट बाई 7 फुटको हुन्छ भने यो जुन प्रथम बेडरुम रहेको छ यसमा दुईवटा झ्याल छ। झ्यालको लम्बाइ हामी 5 फुट राख्छौँ भने हाइट चाहिँ यसमा 4 फुट प्रोभाइड गर्छौँ र एउटा ढोका चाहिँ हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ है त। त्यसै गरी हेर्नुहोस् त, यहाँ चाहिँ मैले टोइलेट बाथरुममा 2.5 फुट बाई 6.5 फुटको ढोका प्रोभाइड गर्छु यसमा होइन। र एउटा झ्याल, सरी भेन्टिलेसन टाइपको झ्याल भनौँ न, झ्यालै भनौँ, यसको साइज चाहिँ हामी हाइट यसरी 1.5 फुट राख्छौँ र लेन्थ चाहिँ 3 फुट राख्छौँ ताकि यहाँबाट हाम्रो पर्याप्त भेन्टिलेसन टोइलेट बाथरुमभित्र चाहिँ होस् होइन। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो दोस्रो बेडरुम, ग्राउन्ड फ्लोरको दोस्रो बेडरुम र यसको साइजको कुरा गर्दैछौँ हामी। यसको चौडाइ हेर्नुहोस् त, यसको चौडाइ हाम्रो यहाँ 10 फुट 10 इन्ची क्लियर स्पानमा राखिएको छ भने यसको लेन्थ कति राखिएको छ त 11 फुट 9 इन्ची राखिएको छ। यसमा पनि दुईवटा झ्याल छ, झ्यालको साइज हामी सेम 4 फुट र 5 फुटको प्रोभाइड गर्छौँ भने ढोका चाहिँ हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ। त्यसै गरी साथीहरू यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ, 12 फुट 1 इन्ची यसको लेन्थ रहेको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ हामी क्लियर स्पानमा कति राख्छौँ त ल हेर्नुहोस् त, 11 फुट 9 इन्ची। यसमा हाम्रो दुईवटा ढोका हुन्छ, ढोकाको साइज हामी 3 फुट वा 7 फुटको प्रोभाइड गर्छौँ भने एउटा झ्याल राखेको छ, झ्यालको साइज तपाईँहरूले 4 फुट या 5 फुटको राख्न सक्नुहुन्छ है त। ल यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन थियो साथीहरू। त्यसै गरी यसमा पिलर कतिवटा लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस्, जम्मै यो घर हाम्रो 9वटा पिलरमा बनेको छ। 1 2 3 4 5 6 7 8 9 जम्मा 9वटा पिलरमा बनेको। त्यसै गरी माथिल्लो तल्लाको साइजको कुरा गर्नु पर्यो भने साथीहरू ल हेर्नुहोस् त, यो तल्लाको साइज हाम्रो यहाँ भर्याङ रुमको साइज हेर्नुहोस् है त, 18 फुट 2 इन्ची यसको लेन्थ प्रोभाइड गरिएको छ भने यसको चौडाइ हाम्रो यहाँ के कति राख्ने त 12 फुट 10 इन्ची यसको चौडाइ। यसमा हाम्रो दुईवटा झ्याल हुन्छ, झ्यालको साइज हामी 4 फुट र 5 फुटको प्रोभाइड गर्छौँ भने एउटा ढोका छ यहाँ टेरिसमा आउनुको लागि, ढोकाको साइज हामी सेम 3 फुट वा 7 फुटको प्रोभाइड गर्छौँ अथवा तपाईँहरूले 3.5 फुटको चौडाइ पनि गर्न सक्नुहुन्छ भने टोइलेट बाथरुम हाम्रो सेम 4 फुट बाई 6 फुटको राखिएको छ। ल हेर्नुहोस् त, यसको लेन्थ हाम्रो यहाँ 6 फुट प्रोभाइड गरिएको छ भने चौडाइ चाहिँ यसमा हाम्रो 4 फुट रहेको छ। त्यसै गरी यो चाहिँ हाम्रो माथिल्लो तल्लाको प्रथम बेडरुम 10 फुट 10 इन्ची यसको चौडाइ राखिएको छ भने यसको लम्बाइ यहाँ 11 फुट 9 इन्चको प्रोभाइड गरिएको छ। यसमा हाम्रो दुईवटा झ्याल, झ्यालको साइज हाम्रो 4 फुट बाई 5 फुटको प्रोभाइड गर्छौँ भने दुईवटा ढोका, ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो अर्को बेडरुम र अर्को बेडरुमको साइज हामी यहाँ कति प्रोभाइड गर्छौँ भने 12 फुट 1 इन्ची यसको लेन्थ रहेको छ र यसको चौडाइ हाम्रो यहाँ 11 फुट 9 इन्चको प्रोभाइड गरिएको छ भने यसमा पनि हाम्रो दुईवटा ढोका, एउटा ढोका यहाँ चाहिँ हाम्रो रुमभित्र एन्ट्री गर्नको लागि छ भने अर्को ढोका चाहिँ दुइटै बेडरुममा कौसीमा जानको लागि रहेको छ। झ्यालको साइज हामी 4 फुट 5 फुटको प्रोभाइड गर्छौँ भने ढोकाको हाम्रो 3 फुट वा 7 फुटको यहाँ हामी प्रोभाइड गर्छौँ है त। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन लेआउट थियो साथीहरू। र माथिल्लो तल्लामा जम्मा हाम्रो कतिवटा पिलर माथि उठ्छ भने 1 2 3 4 5 6 7 8वटा मात्रै पिलर हाम्रो माथि उठ्छ, बाँकी 9वटा पिलर हाम्रो ग्राउन्ड फ्लोरमा हुने भयो। र यसमा हाम्रो वाल थिकनेस के कति राख्ने भनेर सोच्दै हुनुहुन्छ भने हाम्रो बाहिरी वाल जति सबै 10 इन्च थिकनेसको प्रोभाइड गरेर भित्री पार्सन वालहरू हामी यसमा 5 इन्च थिकनेसको प्रोभाइड गर्छौँ र यसरी हामी टपको टेरिसमा जानको लागि यहाँ चाहिँ एउटा स्पाइरल स्टेयरकेस प्रोभाइड गर्छौँ है त। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। र फाइनल कुरा गर्छौँ हामी यसको सेटब्याक र बजेटको। त हेर्नुहोस् त, यसमा हामी फ्रन्ट फेसमा मिनिमम 11-12 फिट सेटब्याक प्रोभाइड गर्छौँ भने बाँकी अन्य एलिभेसनमा जुन जुन एलिभेसनमा हामी झ्याल ढोकाहरू प्रोभाइड गर्छौँ त्यो सबै एलिभेसनमा मिनिमम हामी 3.5 फुटदेखि 5 फुटसम्म सेटब्याक छोडेर घर बनाउँछौँ ताकि हाम्रो घरमा पर्याप्त मात्रामा भेन्टिलेसन साथै फ्रेस एयर इन्ट्री गरोस्। हस्त तपाईँहरूलाई अब यो घरको बजेट के कति लाग्छ म तपाईँहरूलाई भन्न जाँदैछु। तपाईँहरूलाई यो घर पुरै फिनिसिङ गर्दासम्म प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै पुरै फिनिसिङ गर्दासम्म तपाईँहरूलाई झन्डै 50 लाखसम्म खर्च हुन सक्छ साथीहरू। त्यही पनि यो यति नै भन्ने हुँदैन, म तपाईँहरूलाई अमाउन्ट सुनाएको यो लमसमको आधारमा हो। तपाईँहरू कुन क्षेत्रमा घर बनाउनुहुन्छ, तपाईँहरू घर बनाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने जुन डेस्कटपमा देखाइएको, तपाईँहरूको स्क्रिनमा देखाइएको वाट्सएप नम्बर छ, तपाईँहरू यो तिनवटा नम्बरमध्ये जुनसुकै नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यहाँ कति खर्च लाग्छ डिटेल एस्टिमेट सहित हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ। 2D नक्सा, 3D नक्सा र त्यसको आधारमा हामी सहमत भइसकेपछि घर बनाउने काम पनि गर्नेछौँ। हस् त, धन्यवाद, thank you. Next भिडियोको साथ उपस्थित हुन्छु। Please keep watch, keep supporting. हस्, thank you.